प्रचण्ड बराबर क्रान्तिकारी त अहिले तपाईँ हामी त के छौँ त? 64को प्रचण्ड हेर्नुहोस् त, 64को प्रचण्ड, 74 सालको केपी ओली, 74 सालमा केपी ओलीको विरुद्धमा कसैले स्टाटस लेख्यो भने घर घर मान्छेले कुटाइ खानुपर्ने अवस्था थियो जनताको, त्यस्तो जनताको सेन्टिमेन्ट थियो।
जस्तो यहाँले
अब किन फेलियर भयो त? 51को के अरे शेरबहादुर देउवा किन फेलियर भयो? हरेक पटक किन फेलियर भयो भने सिस्टम गतिलो छैन। जस्तै भोलि म नै प्रधानमन्त्री भए पनि प्रदेश कसरी पाल्ने? ल मैले आज एउटा राम्रो निर्णय गरेर पठाउँछु, एकजना मान्छे जान्छ अदालतमा मुद्दा हालिदिन्छ, अरू पार्टीको न्यायाधीश हुन्छ, त्यसले फैसला कार्यान्वयन गर्न दिँदैन, अनि कसरी काम गर्ने? अहिले भएन। कुलमान घिसिङले हृदयेन्द्र शाक्यलाई हटाउनु भयो होइन, एउटा मन्त्रीले हटायो, भोलि एउटा दिन अदालत गएर फेरि हाजिर खाएर जाहिर खाइहाल्नु। अख्तियारदेखि लगेर निर्वाचन आयोगसम्म, अदालतको प्रधान न्यायाधीशदेखि लगेर महालेखाको महापरीक्षकसम्म पार्टीका कार्यकर्ता नियुक्ति गर्ने व्यवस्था नेपालको संविधानको धारा 284 र 153ले व्यवस्था गरेको छ। यहाँ जुनसुकै नयाँ मान्छे आए पनि त्यो धारा खारेज नगर्दासम्म देश विकासै हुँदैन। त्यही हरेक प्रधानमन्त्री यो देशमा फलप भइरहेछन् किन? कि अहिलेका हामी मात्र नयाँ मान्छे मात्रै हामी सब संसारको सबभन्दा सबल हो, अरू सबै कामै नलाग्ने थिए र? डाक्टर बाबुराम भट्टराई पनि त फेल हुनुभयो नि त यो देशमा, सुशीला कार्की पनि त अहिले फेल छिन्। उहाँ प्रधानमन्त्री हुनभन्दा अगाडिको इमेज र अहिलेको इमेज हेर्नुहोस्, आकाश पाताल फरक छ कि छैन? जनतामा आकाश पाताल फरक छ कि छैन?
आलोचना बढ्दै गइराखेको
सी is failure totally. भने भोलि नयाँ साथीहरू फेलियर हुँदैनन् भन्ने केही ग्यारेन्टी छ? किन हुन्छन् भन्दाखेरि यसको उदाहरणका लागि के हो भने एउटा बसलाई लगाउँ, बसको इन्जिन खराब छ, हामी ड्राइभर चेन्ज गरिराखेका छौँ, चालक परिवर्तन गरिराखेका छौँ कि इन्जिन खराब भयो भने जति नयाँ चालक ल्याए पनि त बसले त गन्तव्यमा पुर्याउँदैन, तपाईँ त्यो गाडी त गुड्दैन। यहाँ आवश्यकता के हो भने ड्राइभर पनि नयाँ चाहियो, इन्जिन पनि नयाँ चाहियो। जस्तै अहिले नेपालको संविधानको धारा 284 के अहिले बन्न लागेको यो रविजीहरू उहाँहरूले यो खारेज गर्ने तयारीमा जानुहुन्छ 284। नेपालको संविधानको धारा 76 खारेज गर्नुहुन्छ, नेपालको संविधानको धारा 153 खारेज गर्नुहुन्छ तपाईँ, नेपालको संविधानको भाग 13देखि 17 खारेज गर्नुहुन्छ, सक्नुहुन्छ। अब त्यो गरेपछि के हुन्छ भने देश सुशासनतिर जान्छ, होइन, सही बाटोतिर जान्छ, सही निर्माणतिर जान्छ। अनि त्यो भनेको व्यवस्था हो। अनि यता व्यक्ति नयाँ आउँदै गर्छ, भोलि जोसुकै आए पनि काम हुन्छ क्या देशमा।